हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। सेवा सेमुना सेवा हावा, म मिना चामलिङको तर्फबाट। सो हजुरहरू सम्पूर्णमा, अनि हजुरहरू के कस्तो हुनुहुन्छ? सन्चो आरामै हुनुहुन्छ होला है। म पनि एकदम सन्चो आरामै छु। आज चाहिँ म उता के भन्छ डाडा गाउँ जाँदै गरेको बिहे खानलाई। सो म चाहिँ साथीहरू भएकोमा जाँदैछु। साथीहरू भेटेपछि चाहिँ सँगै जानेछौँ र हजुरहरूलाई पनि आज डाडा गाउँको सेयर गराउने छु है त, डाडा गाउँ घुमाउने छु है त साथीहरू। लाग्यो है साथीहरू, अब डाडा गाउँ बिहे खान बर्खा मासमा दसैँको बेला। आज बाढी आयो भने चाहिँ खोलाले बलुवा खाँदै लाग्छ, बलुवा खाँदै लग्छ होला कि, पानी आउन आँटिसकिसक्यो। सो हामी चाहिँ हिँडेको अब दिदीबहिनी, छ्यामा बहिनी दाजुहरू पछाडि हुनुहुन्छ। सो हामी चाहिँ लागेको बिहे खानलाई डाडा गाउँ। खासै टाढो त छैन हिँडेर जानलाई, समथिङ 5 our चाहिँ लाग्छ होला होइन। हेर्छौँ let's see कतिखेर पुगिन्छ। खोला नाला बढेर आज त सुकेछ। खोलाले लग्लै बहिनी, लग्लै लग्यो लग्यो। यो खोला चाहिँ पानी आउनु त खतरा पर्छ, यो भरिन्छ होइन। खोला त्यो अस्ति आउनु त राम्रो राम्रो कत्रो आएको है।
कहाँको खोला?
उता पर हाम्रो घर अगाडिको उयो राम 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 कत्रो झङ गरेर पुरा। हाम्रो त नि घरदेखि उतापट्टि त्यो महेन्द्र मामाहरूको बारी छैन, वहीँ त सबै धस्किएको छ त।
हाम्रो पनि त्यत्रो रोडमा बारी लडिरहेको छ त नि, कहिले नलडाइ।
अनि ऊ यतापट्टि पुरा होइन, यो साप्सु खोलाले के पुरै यता खोलेको छ अरे।
यतापट्टि खोला खोल्यो होला अनि डेन्जर छ है।
अँ खोल्यो भने त अनि गाँठे बलुवा खाँदै लग्छ होला त हौ।
बलुवा बुढी बलुवा।
यो बिलको खोला कि खिरीमा खोला हौ? यो खिरीमा खोला नि, माथिको अघिको बिलको खोला नि।
तपाईँको यो खोला कति उयो भइरहेको छ है त।
अनि अब हाम्रो हिँड्ने बाटो यही हो,
नयाँ खोला पाएको गर्नु न, नयाँ खोला पारीतिर कस्तो गर्ने?
नयाँ खोला पारीको। ओके छ। कति नम्बरको गाउँ पो हो बहिनी? यो 3 नम्बर हो। ए पेलुङको, पेलुङदेखि ओह्रालो लागेपछि यो कुन गाउँ भन्छ है, थाहा छैन नि
यो डाडा गाउँ, पल्लो गाउँ डाडा गाउँ।
यो। ए
यो त मुनिबाटै रहेछ नि त नि, यो तल सिधै झर्नु।
हो,
सिधै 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 झर्नु पर्ने रहेछ नि त हेर्नु त।
ए त्यो त राम्रो त अनि। हेर धानहरू, अब धानको बाला लरीलाई खेतैमा झुलेको बाटो त। आइपुग्यो साथीहरू, हामी चाहिँ हिँड्दै हिँड्दै होइन। अब चाहिँ यो चाहिँ साप्सु खोला आइपुग्नु आँटेको, जुका पनि टन्नै लाग्यो यार। राम राम खोला, खोला ठुलो छ कि के हो? खोला तरेर जानुपर्ने। हल्लिएर के अब यस्तोमा कुद्नुपर्छ, नहल्लिएर पनि के होस्। हल्लिएर ए उयो रहेछ नि त, झोलुङ्गे पुल रहेछ नि त। ए ल मेरो भिडियो भइरहेको छ, काटिन्छ नि उताबाट।
एकछिन है, एकछिन है,
भयो, उताबाट गर्नु।
यता हेर्नु न एकछिन। ल हाम्रो दिदीले पाती चलाउनुहुन्छ है, सापसुदाको खोला तर्नु आँट्नु भयो।
रक्षा गरौँ होइन। आज चाहिँ हामी बाजे जाँदैछौँ। बाजे कहाँको डाडा गाउँ जाँदैछौँ बिहे खानालाई।
डाडा गाउँ
सो आउनु होला, हजुरहरूलाई पनि पुऱ्याउने छु, देखाउने छु है त। भयो ल जाउँ। पक्नु त, पक्नु त, पक्नु न। ए यसो जानुभएको थियो।
ए
गयो साथीहरू, हामी चाहिँ साप्सु, यो चाहिँ मेन हाम्रो साप्सु खोला हो होइन।
जाँदैछौँ हामी अब जानु। हाम्रो खोलाको पानी कति ठुलो है,
सो देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मेन साप्सु खोला हो। यो चाहिँ हामीले चाहिँ एकदम यस्तो छ, यो चाहिँ धेरै टाढादेखि होइन हामी माथि ढाप जान्छौँ नि त, त्यो ढापको चाहिँ पुछार हो यो। सो जाँदैछौँ हामी चाहिँ डाडा गाउँतिर साथीहरू। कुद्नु कुद्नु। यो चाहिँ साप्सु खोला र ल साथीहरू लाग्यो है। हामी चाहिँ आज पुगिन्छ कि पुगिँदैन, फर्किनु पर्ने होइन घर। धिरीमा पानी खै त आएको पानी।
पानी त आउँदैन।
यो चाहिँ पेलुङ डाँडा यता छोडेर बाजेमा चाहिँ हामी बरको फेदमा बसेर चाहिँ अब खाजा खाने तर्खरमा छौँ है साथीहरू। म चाहिँ पहिले पानी पिउनु पर्यो होइन। सो खाजासाजा खाइसकेर अब हामी चाहिँ हिँडेको साथीहरू अगाडि हिँडिसक्नुभयो। सो प्यारी र म चाहिँ यतातिर हल्लिँदैछु। यो चाहिँ बाजेको यसलाई बरको फेदलाई के भन्छ, डाँडा त भन्छ होला नि, बर डाँडालाई छोडेर चाहिँ अब हामी डाँडाको तर्फ लाग्दैछौँ साथीहरू। पोका बिर्सिनु भयो अरे। जुकालाई दबाई औषधि, जुका लाग्छ बेसकान सोच जुका लाग्छ अनि होइन त यसरी जानु पर्यो।
हिँडेपछि
अनि धानबारी हेर्नलाई त कति राम्रो है प्यारी, सो दृश्य हेर्नु देख्नु सक्नुहुनेछ।
हो हेर्नु न कस्तो
तर यहाँ खेती गर्नु कति गाह्रो हुन्छ नि, तल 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 त हेर्नलाई दृश्य त
गाह्रो हुन्छ नि। बर्खा फेर्नु माख्न बर्खा फेर्नु।
कस्तो राम्रो देखिन्छ नि त। यो चाहिँ बाजेको डाँडा धानबारी, धान पाकेर पाकेर पाक्नु लाग्यो, कस्तो राम्रो देखिँदो रहेछ प्यारी हेर्नु त है।
अनि हेर्न कति धेरै खेतै खेत छ माथिदेखि तलसम्म।
यहाँनिर लड्यो भने के हुन्छ, नानी बोकेर गएको थिएँ, यस्तो भिडमा नानी बोकेर चाहिँ घाँस काट्दै हुनुहुन्छ, यता झऱ्यो भने सक्यो। हामी चाहिँ अब डाँडा टोल लाग्ने। यसो साथीहरू धानहरू सबै सुतेर यस्तै यस्तै छ। गाह्रो छ।
ऊ त बारमा पुग्नुपर्छ हामी।
ऊ त ठुलो बर। यो खोलादेखि चाहिँ यो दिप्चुङ काटिन्छ कि पसेको चाहिँ अब?
हजुर हजुर,
ए यहाँ त हिँडिरहनेलाई म त थाहा हुन्छ नि यो ठाउँ ठाउँको नाम।
हाम्रोतिर
म त पहिलोचोटि त आएको, यता के थाहा हुनु, केही थाहै छैन।
यसको पिठो सेतो हुन्छ अरे। मान्छेले खाएर
अनि यो सेतो कोदो हो नि त, कोदो चाहिँ बेसीतिरै फल्ने हो नि। ए लेखमा त मान्छे बस्ने चाहिँ लेखा हो, तर यो होइन, तर सुतेछ सबै मातेर। हजुर कोदो पुलमा आज हामी चाहिँ फर्स्ट टाइम, म त फर्स्ट टाइमै, म त हिँडेको पनि छैन, थाहा पनि छैन यो बाटो। सो आज आउँदैछु, गाउँठाउँको नाम थाहा छैन, सो रक्षा गर्नु होला भन्दै यो पुलतर्फ चाहिँ यसो लागि है त साथीहरू, झोलुङ्गे पुल। म त यो बाटो त हिँडेको छैन, आज फर्स्ट टाइम हो। गाउँको नाउँ पनि ठाउँको नाउँ पनि मलाई विशेष गरेर थाहा छैन होइन। जस्ट जाने ठाउँ चाहिँ यो के खोला हो?
तल घाँस काट्नु हुँदैछ बोजू, तल देखाउनु।
अनि यो बोजू घाँस काटेर सुर्ती खाँदै हुनुहुन्छ। यस्तो यस्तो ठाउँमा यसरी बस्नुपर्छ होइन। म चाहिँ अब यताको मैले गाउँठाउँको खासै मैले यात्रा गरेको छुइनँ क्या साथीहरू। म त उतै आफू बसेको हाम्रो अब चाहिँ हाम्रो मेरो घर चाहिँ विशेष निर्मली लामाखो पनि भन्छ होइन, बासुङता पनि भन्छ। सो त्यहाँनिर चाहिँ अब त्यताको थाहा छ, त्योभन्दा त अन्त त हिँडेको छुइनँ नि त। त्यही भएर मलाई ठाउँहरूको थाहा हुँदैन। यो ठाउँ यहाँ आइपुग्यौँ हामीहरू, अनि यो चाहिँ यो ठाउँ है भनेर चाहिँ मलाई खासै भन्नु आउँदैन, किनकि मलाई नामहरू थाहा छैन नि त। सो त्यो भएर कुन ठाउँको खोला भनेर कन्फ्युजन हुन्छ नि त। सो डाँडामा गएको हो, सो हामी निर्मलीबाट आएको टोली हो होइन, त्यति चाहिँ थाहा छ। यो बिचबिचको गाउँठाउँको चाहिँ मलाई नामै थाहा भएन। सो अनर्थ नमानिदिनु होला अनि हेरिदिनु होला भन्न चाहन्छु है त। यो साथीहरू यो खोला तरेर चाहिँ हामी के भन्नु र, अलैँची बगान। हिजो साँच्ची घाँटी दुख्दाखेरि अलैँची खाँदा पनि ठिक हुँदो रहेछ। मैले हिजो अलैँची खाएको थिएँ टिप्पाहरूकोमा, ठिक भयो। हजुर अलैँची सब टिपिसकेको छ नि त है। लाग्यो फेरि उकालै उकालो। घाँस काट्दै हुनुहुन्छ आन्टी? घाँस भारी पुगेछ त हजुरको। ए ए के भन्नुभएको बुझिएन त। ए बाटो चिल्लाएको भन्नुभएको होला नि।
बाटोको सफा गर्नु।
हजुर हजुर।
कति बजे?
खै कति बज्यो त्यहाँको? बाजेटोल अनि चाहिँ डाँडा टोल लागेको। डाँडा टोलमा यसो बस्ने बस्नेमा पुरा उयो रहेछ नि, बर रोपेको हो कि के हो नि। चाहिँ फेरि हामी डाँडा टोलमा आएर बसिराखेको छौँ। पुगिसक्नु भएको अरे?
यहाँ जेठानी दिदी चाहिँ मेरो बिचरा उकालोमा साह्रो पर्नु भयो अरे, अनि असिन पसिन हुँदै आउनु हुँदैछ, यात्रा हुँदैछ यहाँ। कस्तो भयो नि दिदी यात्रा?
यात्रा त साह्रै गाह्रो होइन।
हजुर,
देवर बाबुको बिहे खानु हिँडेको डाँडा टोल,
डाडा गाउँ भन्ने ठाउँ।
डाँडा गाउँ कि डाँडा टोल। हामी चाहिँ बासुङतादेखि आएको होइन, सो गाह्रो भयो होइन। उकालो हिँड्दा हिँड्दा सो बल्ल बल्ल यहाँनिर रोड आइसकिसकेको छ। यो रोडै रोड जाने हो प्यारी यो। आमा मरिगयो नि कसम चाहिँ। हेर साथीहरू, उहाँ पर हामी चाहिँ दिदी पनि चाहिँ हिँड्नु सक्दैनौँ कि सास बढेर। अनि बिहे खानु जानु पनि साह्रो छ साथीहरू पाहाडको ठाउँमा होइन। हजुरहरूलाई यो गाउँ ठाउँ चिनाउँदै, यो डाँडा पाखा चिनाउँदै सो लैजाने मन त थियो, तर म पनि चिनिनँ प्राय, थाहा छैन मलाई पनि। त्यही भएर हजुरहरूलाई यो डाँडा काँडा देखाउन मात्रै सकेँ, यो ठाउँ यो यस्तो हो भनेर चिनाउन ओर्न सकिनँ, त्यसको लागि माफी चाहन्छु है। सो दसैँ तिहार आउने बेला भयो, दसैँ ससैँ आइसकिसक्यो, फुलहरू फुलेको छ, मौसम खुलेको छ भन्दै हामी चाहिँ फेरि लाग्यौँ है त साथीहरू। यहाँदेखि चाहिँ यसो जान्छ अरे रतन छ होइन, तर हामी चाहिँ रतन छ होइन, रतन छ जाने बाटो चाहिँ यता रहेछ, तर कताबाट जानुपर्छ त्यो थाहा छैन। खासै हामी रतन छ हिँडेको नि होइन, त्यहाँ देखेर यस्तो बनाएको। अब चाहिँ हामी पुग्नु लागेको सो साथीहरू फुपूहरूको घरमा, बे घरमा। अब समथिङ 20 मिनट जस्तो लाग्छ अरे भन्दै हुनुहुन्छ। यस्तो छ। उहाँ गएपछि खासै भिडियो हुँदैन होला, किनकि यस्तो कुहिरोले छोप्यो नि त। डाँडा गाउँको सेरोफेरो सबै मेरो भन्दैछु। आज चाहिँ भाइहरूको बेमा आएको होइन। यो चाहिँ फुपूहरूको कान्छी फुपूको घर, यहाँ चाहिँ जेठा छोराको बे होइन। सो हामी चाहिँ यहाँ फुपूहरूको घर आइराखेको छौँ। हामी चाहिँ फुपूहरूको घरदेखि अलिक पछाडिपट्टिबाट यो डाँडा पाखा चाहिँ खिच्दैछु, सो निकाल्दैछु। मेरो चाहिँ मोबाइलबाट चाहिँ एकदमै भिडियो पनि खत्तमै पनि नभनौँ होइन, राम्रो पनि नभनौँ। सो यस्तै यस्तै छ। त्यतातिर गएर अनि त्यतातिरको पनि दृश्यहरू हजुरलाई सो देखाउने छु होइन। सो हामी चाहिँ यतातिर छौँ।
नदेखाउनु ल मलाई, नदेखाउनु मलाई।
सो प्यारी बैसालु मनले मेरो सपना सजाएछ।
मेरो हालत बहुत बुरा है। बुढा बुढा बुढा
सो बादल लागेर बादलले छोपेको छ होइन।
बुढा। ऊ त्यो पारीको बाटो देखाउनु, त्यो हाम्रो माइत जाने बाटो हो नि।
तान्दै यो मेरो प्यारीको माइत जाने बाटो रे। बोरालाई बस्ता बाटोलाई रस्ता भन्दै यसो जानुपर्ने यो बादल पारी क्षितिजसँगै होइन। सो यस्तै छ है साथीहरू। यो चाहिँ हाम्रो फुपाईहरूको घर गाउँ पाखा पखेर सो देख्नु सक्नुहुनेछ। मेरो त खासै भिडियो राम्रो आउन्न के।
किन तिम्रो घर आउँछु म।
यहाँ चाहिँ राम राम हाम्रो जेठाजुको कोठामा, आजको बेहुलोको कोठामा होइन, बेहुला बहिनीको कोठामा हेर्नु त साथीहरू, लभ पर्दाखेरिको जस्तो छ तर
यो त लप पर्दाखेरि जस्तो छ है। कति हजारको, सय सयको छ है, प्रायः 50को नि रहेछ।
सो देख्न सक्नुहुन्छ साथीहरू होइन। यो चाहिँ आजको बेहुला बेहुलीको रुममा सायद यसैले लभ पऱ्यो होला हौ। आयो त्यत्रो पहिरो रहेछ, यस्तो रहेछ फुपाईहरूको घर चाहिँ। सो माइली बारी कि साइली बारी आउँदै हुनुहुन्छ।
माइली
माइली बारी बिचरा कति सानी सानी राम्री राम्री हुनुहुँदो रहेछ।
साँच्चै राम्रो राम्रो छ है यो मुहार चाहिँ नि, माया लाग्दो लाग्दो सानो सानो बच्चाहरू जस्तो।
मलाई यो घरको बहिनीहरू सबै माया लाग्दो लाग्दो देखेँ क्या, सानी सानी नि।
अँ।
अब हामी त मान्छे हुन्छ भने उमेर खाएको हो, अलिकति अनुहारले पनि बताउँछ नि त होइन, अनुहारले पनि बताउँछ नि सानो ठुलो। अब अनि अनुहार चौरी परेको छ, पोतो लागेको छ हाम्रो होइन। अब आजको बेहुलीलाई अन्त नाना भन्नु पर्दो रहेछ।
कलिलो बिचरा।
अनि हामीभन्दा 15-20 वर्षै कान्छी छ। अनि
15 त होइन है।
यतातिर चाहिँ होइन रक्सी चाहिँ पुरा, रक्सी चाहिँ थालमा खानु हुँदो रहेछ। यता के भन्छ डाँडा टोलतिर चाहिँ भयो हजुर। जाँड खुवाइ ठिकै छ बेमा होइन। यो चाहिँ माउलीको जाँड खाँदै हुन्छ, सो देख्न सक्नुहुनेछ। यता चाहिँ माउलीको लागि यसरी
मान्छे देखेन अलिक मजाले त्यो चाक चाहिँ नदेखाउनु न।
मान्छे किन देख्नु पर्यो?
ठ्याक्क अनुहारमा जिउमा देखाउनु अरे।
जाँड खुवाए है, जाँड खुवाए, जाँड खुवाए, जाँड खुवाए। मावालीको जाँड खाँदै हुनुहुन्छ हजुरहरू।
बन्दैछ जाँड होइन, यो चाहिँ राईहरूले चाहिँ एकदमै खानै पर्ने अरे होइन, मावलीको मावली भात। ए यो के भन्छ, चेलीले माइतीलाई राख्नु भएको। सो माइती राजाहरू चाहिँ हुनुहुन्छ होइन। खोइ होइन होला। ए हामी चाहिँ अब लागेको घरतिर होइन, डाडा गाउँ बे खान आएको थियौँ, भाइहरूको बेमा यो पारी। सो हामी चाहिँ दुईजना चाहिँ लागेको, हाम्रो अलिकति काम पनि परेको छ, त्यही भएर चाहिँ अरू साथीहरू चाहिँ पानी पर्यो भनेर साँझ पनि पऱ्यो भनेर बस्नुभयो। सो हामी चाहिँ लागेको साथीहरू, यस्तै छ, घर फर्किँदै गरेको। के छ र हौ? ल जुक्का त्यहाँदेखि जुक्का त हट।